दाँतमा सिमेन्ट भर्ने भनेको के हो भन्दा पनि दाँतमा सिमेन्ट किन भरिन्छ त भन्ने कुरा पहिला बुझ्न जरुरी छ, हैन। दाँतमा सिमेन्ट भर्ने भनेको एउटा दाँतमा किराले खाएपछि सिमेन्ट भरिन्छ, अनि भाँचिएर आयो, फुटेर आयो दाँत भने पनि यसमा सिमेन्ट भरिन्छ। सिमेन्ट धेरै प्रकारको हुन्छ। एउटा चाहिँ दाँतकै कलरको सिमेन्ट पनि हुन्छ, अरू चाहिँ अमालगम सिमेन्ट पनि भरिन्छ, तर अहिले चाहिँ दाँतकै कलरको सिमेन्टहरू धेरै भरिन्छ। हेरी हेरी छ सिमेन्टहरू, होइन। दाँतकै कलरको भन्नुभयो भने अलि महँगो छ, अनि दाँतकै कलरको भएन र अरू अमालगमहरू, अर्को मिराकल मिक्स भन्ने पनि हुन्छ, जिआइसी भन्ने हुन्छ, तिनीहरू भयो भने चाहिँ अलि सस्तो पर्छ। उहाँहरूलाई दिने जुन हामीले सावधानी यस्तो गर्नुपर्छ भनेर जुन भनिन्छ हामीले, त्यो कुराहरू उहाँले गर्नु भएन भने, अब आफ्नै दाँत, आफ्नै आमाको पेटबाट लिएर आएको दाँत त फुटेर जान्छ साह्रो कुराहरू खायो भने त। यो सिमेन्टहरू भरेपछि उहाँहरूले साह्रो कुराहरू खाइदिनु भयो भने, अलि स्टिकी चिजहरू खाइदिनु भयो भने त त्यो त निस्केर जान्छ नै। अब त्यो सिमेन्ट भरिसकेपछि चाहिँ आधी घन्टा एक घन्टा जति केही पानीहरू नखाइदिने, खानेकुराहरू नखाइदिने, एक घन्टा जति त्यो सिमेन्टलाई सेट हुन दिने। सेट भइसकेपछि पनि उहाँहरूले धेरै साह्रो कुराहरू, सुपारी, छुर्पी यस्तो कुराहरू खाइदिनु भएन, अलि स्टिकी चिजहरू पनि खानु भएन। यस्तो गर्नुभयो भने लङ टाइमसम्म।